इपिएस टपिक टेक्स्टबुक युनिट 41 को दुराइबरो हेफोसेयो भनेको स्क्रुड्राइभरले गरी हेर्नुहोस् भन्ने युनिटको सबै मिनिङहरू लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अब चाहिँ ढिला नगरी भिडियोतर्फै लागौँ। गासु योङजबगी ग्यास वेल्डिङ मेसिन, गासु योङजबगी ग्यास वेल्डिङ मेसिन, खाज्यदा जुदा पुर्याइदिनु, खाज्यदा जुदा पुर्याइदिनु, खरेछ ग्राहक, खरेछ ग्राहक, खेल्सो केन्दोल तार बटार्ने मेसिन, खेल्सो केन्दोल तार बटार्ने मेसिन, खोङ्गुहाम औजार बक्स टुल बक्स, खोङ्गुहाम औजार बक्स टुल बक्स, खोङजाङजाङनी म्यानेजरज्यू, खोङजाङजाङनी म्यानेजरज्यू, खुमङ पुवाल, खुमङ पुवाल, खुबुरिदा बङ्ग्याउनु, खुबुरिदा बङ्गाउनु, ग्राइन्ड एन्साक्की ग्राइन्डर मेसिन, ग्राइन्ड एन्साक्की ग्राइन्डर मेसिन, कुन्दा चुडाउनु, कुन्दा चुडाउनु, नामु काठ, नामु काठ, नासामोत पेचकिल्ला, नासामोत पेचकिल्ला, नत्थु नट, नत्थु नट, निफ पिलास, निफ पिलास, थेफे रन्दा, थेफे रन्दा। यो चाहिँ काठलाई चिल्लो बनाउनको लागि यो हाम्रो गाउँघरमा प्रयोग हुने साधन हो। थुदुरिदा हिर्काउनु, थुदुरिदा हिर्काउनु, थुराइब भनेको स्क्रु ड्राइभर, थुराइब स्क्रु ड्राइभर, थुल्ले ओदा ल्याउनु, थुल्ले ओदा ल्याउनु, तुल्दा पुवाल पार्नु, तुल्दा पुवाल पार्नु। त्यस्तै लोङ्नोजु फुलाइय लामो चुचे पिलास, लोङ्नोजु फुलाइय लामो चुचे पिलास, माङ्सी ह्यामर, माङ्सी ह्यामर, मोत काँटी, मोत काँटी, मुगप्ता गरुङ्गो अथवा गरौँ, मुगप्ता गरुङ्गो, मुन्जे समस्या, मुन्जे समस्या, बाइसु भनेको वस्तु चेप्दा प्रयोग गर्ने बाइसु, यो चाहिँ काठ चेप्नको लागि धेरै जसो प्रयोग हुने कुरा हो। फाक्ता भनेको ठोक्नु, फाक्ता ठोक्नु, बेन्दिङ्गी बेन्डिङ मेसिन, बेन्दिङ्गी बेन्डिङ मेसिन, फ्यक भित्ता, फ्यक भित्ता, बोल्थु बोल्ट, बोल्थु बोल्ट। त्यस्तै फुछिदा भनेको टाँस्नु अथवा गाँस्नु, फुछिदा टाँस्नु गाँस्नु, साफो खाक्सी पेपर, साफो खाक्सी पेपर, साङवाङ अवस्था, साङवाङ अवस्था, सोङ्गोत बर्मा अथवा यो टुप्पो तिखो भएको साधन जुन चाहिँ यो काठ छेड्नको लागि पुवाल पार्नको लागि प्रयोग गरिन्छ। त्यस्तै सोइजिरे भनेको फलाम बङ्गाउने साधन, सोइजिरे फलाम बङ्गाउने साधन, सुखोङ्गो हाते औजार, सुखोङ्गो हाते औजार, सुफेन रेन्ची, सुफेन रेन्ची, आमुरी जतिसुकै, आमुरी जतिसुकै, य कम्प्रेसर एयर कम्प्रेसर, य कम्प्रेसर भनेको एयर कम्प्रेसर, यो आगन्तुक शब्द हो अङ्ग्रेजीको। यल्दा खोल्नु, यल्दा खोल्नु, ओल्लिदा चढाउनु, ओल्लिदा चढाउनु अथवा उठाउनु, योङजबोङ वेल्डिङ गर्ने रड, योङजबोङ वेल्डिङ गर्ने रड, योङजबादा वेल्डिङ गर्नु, योङजबादा वेल्डिङ गर्नु, उसन पहिला, उसन पहिला, त्यस्तै उनबानादा ओसार्नु, उनबानादा ओसार्नु, इल्चिक भनेको चाँडै, इल्चिक चाँडै, छारुदा काट्नु, छारुदा काट्नु, छागबदोगु कामका औजार, छागबदोगु कामका औजार, छन्गी योङजबगी इलेक्ट्रिक वेल्डिङ मेसिन, छन्गी योङजबगी भनेको इलेक्ट्रिक वेल्डिङ मेसिन, छन्गी छलदानगी भनेको विद्युतीय कटिङ मेसिन, छन्गी छलदानगी भनेको विद्युतीय कटिङ मेसिन, छनसन बिजुलीको तार, छनसन बिजुलीको तार, छनसन रिल बिजुलीको तारको रिल, छनसन रिल बिजुलीको तारको रिल। त्यस्तै छलखोक्की भनेको कटिङ मेसिन, छलखोक्की भने छलगोक्की भनेको कटिङ मेसिन, छल्दानादा काट्नु, छल्दानादा काट्नु, छम्गमादा निरीक्षण गर्नु, छङ भनेको छिनो अथवा गल, छङ छिनो अथवा गल, छ्यानादा सुझाव दिनु, छ्यानादा सुझाव दिनु, छेछारिए आफ्नो आफ्नो ठाउँमा, छेछारिए आफ्नो आफ्नो ठाउँमा, छेजो उत्पादनमूलक, छेजो उत्पादनमूलक, छेफुम सामान अथवा वस्तु, छेफुम सामान अथवा वस्तु, छोइदा कस्नु, छोइदा कस्नु, छुल रेती, छुल रेती, छाता खोज्नु, छाता खोज्नु, छल्सा फलामको तार, छल्सा फलामको तार, छल्सारुल फेदा भनेको फलामको तार सिधा पार्नु, छल्सारुल फेदा फलामको तार सिधा पार्नु, यो छल्सारुल खुबुरिदा भनेको फलामको तार बङ्ग्याउनु। त्यस्तै गएर खन्थुरोल फ्यानल, फान्नेल छ है अझै, खन्थुरोल फान्नेल भनेको कन्ट्रोल प्यानल भयो। त्यस्तै थोप आरा, थोप आरा, अनि फाइफुरेन्ची पाइप रेन्ची, फाइफुरेन्ची पाइप रेन्ची, फेन्ची सरी फेन्ची पेन्चिस, फेन्ची भनेको पेन्चिस। त्यस्तै फेदा सिधा पार्नु, फोजाङ आधा प्याकिङ गर्नु, फुल्दा फुकाउनु, फुल्दा फुकाउनु, फुल्लाइय भनेको चुचे पेन्चिस, फुल्लाइय चुचे पेन्चिस, फिरिहान आवश्यक पर्ने, फिरिहान आवश्यक पर्ने, हेन्दुखा हाते ठेलागाडा, हेन्दुखा हाते ठेलागाडा, होइसुथु उत्तोलक, होइसुथु उत्तोलक र अन्तिममा छ होलसिन फुदुरप्ता भनेको ज्यादै हल्का अथवा नरम, होलसिन फुदुरप्ता ज्यादै हल्का अथवा नरम।